नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 6 अगस्त 2025 बुधबारको दिन परेको छ र तपाईहरुले यदि एसआईआर सम्बन्धी मैले बनाएको भिडियो हेर्नुभएको छैन भने यो भिडियोको अन्तमा आउनेछ, त्यो भिडियो हेर्नुहोस्। र बिहारमा जस्तै एसआईआर जब यहाँ बङ्गालमा लागू हुन्छ त्यति बेला तपाईहरुलाई सजिलो पर्नेछ र आफ्नो नाम 2002 को लिस्टमा छ छैन त्यो पनि खोज्न सक्नुहुनेछ। र अब आजको खबरहरूभन्दा अगाडि तपाईहरुको नामहरू म पढिहाल्छु। आज पनि म नाम मात्र पढ्नेछु, तपाईहरुको एड्रेस भने आज पनि पढ्ने छैन। फर्स्टमा चाहिँ सुधा गुरुङ, त्यसपछि कुमार छेत्री, ललिता बराइली, सन्तु राई, पवित्र प्रधान, त्यसपछि नन्दकिशोर खर्गा, प्रकाश राई, पुनम सुब्बा लिम्बू, त्यसपछि पासाङ डिकी शेर्पा, निलम तामाङ, लीला शर्मा, रेन्जी शेर्पा, अनि पर्मिला शङ्कर, मानवीर, अनि सुखराज मगर, त्यसपछि अर्चना प्रधान अनि आरती राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै जसको नाम आज आएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको पहिलो न्युजपट्टि जान चाहन्छु। आज मालुटार टी गार्डनको दोकान डाँडामा एउटा घरमा चाहिँ आगो लागेको घटना घटेको छ र यो आगो चाहिँ एकदमै चाँडो लागेको थियो, किन भन्दाखेरि काठको घर रहेकोले गर्दाखेरि स्थानीय मानिसहरूले निभाउने कोसिस गरे तापनि निभाउन भने सकेन र एकैछिनमा त्यो आगो लागेर बढिहाल्यो र छिमेकीहरूको सहयोग हुँदा हुँदै पनि यो घरलाई आगोबाट जोगाउन सकेन र साथसाथै घरको नजिकै रहेको अरू घरलाई पनि अलिकति क्षति पुगेको जानकारी प्राप्त भएको छ। र यो आगो के कारणले लागेको भन्ने कुरो चाहिँ स्पष्ट नरहेको जनाइएको छ। र अब अर्को खबर, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजक किशोर प्रधानले सिलगढीमा हाम्रो चेलीमाथि भएको घटनालाई केन्द्र पारेर गोर्खाल्यान्ड नभएसम्म गोर्खा विरोधीहरूको दृष्टिकोण त्यही रहन्छ भनेर भनेको छ र हामीलाई विदेशी नै भनेर लाञ्छना लाग्छन् भनेर पनि उनले भनेका छन्। र यसका साथै उनले हामी उग्र भएर जाइलाग्नु हुँदैन, बरु संयम र धैर्य अपनाएर चाहिँ न्याय र अधिकारको निम्ति लड्नुपर्छ भनेर पनि भन्नुभएको छ। र अब अर्को खबर, गोर्खा गौरव संस्थान कालिम्पोङद्वारा सिलगढीमा गोर्खा चेलीमाथि भएको घटनाको विरोध जनाउँदै कालेबुङ सहरमा पोस्टरिङ गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनीहरूले प्रशासनप्रति आभार प्रकट गर्दै र कडाभन्दा कडा सजायको माग पनि गर्नुभएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। राष्ट्रिय राजमार्ग 10 मा धेरै ठाउँहरूमा पहिरो गएको तपाईहरुलाई थाहा नै छ, हामीले विगतको न्युजहरूमा पनि बताएकै थियौँ। र यो पहिरो गएको ठाउँहरूमा चाहिँ अहिले मर्मतीको काम चलिरहेको छ र 6 तारिकदेखि बाटो खोलिने भन्दा भन्दै पनि अहिले पनि मर्मतीको काम नसकेको कारणले गर्दाखेरि फेरि पनि 8 अगस्त बिहानको 9 बजीसम्म चाहिँ बाटो बन्द रहने जानकारी प्राप्त भएको छ। भन्नुको अर्थ राष्ट्रिय राजमार्ग 10 अबको 2 दिनलाई फेरि बन्द रहने जानकारी प्राप्त भएको छ र तपाईहरूले यो सूचनाको आधारमा चाहिँ वैकल्पिक बाटोहरू प्रयोग गर्नुहोला। र अब अर्को खबर, आज पेदोङ अनि लोवर दलेपका आँगनवाडी कर्मी अनि आमाहरू मिलेर पेदोङ बजारमा पौष्टिक आहार बारेमा एउटा र्याली निकालेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम सुनिता गुरुङको अगुवाईमा भएको जानकारी प्राप्त भएको छ भने यो कार्यक्रममा चाहिँ विशेष गरी आमाहरूलाई, नानीहरूलाई आमाको दुधको महत्त्वबारे जनचेतना फैलाउने कार्य गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, दार्जिलिङमा रहेको न्यू सुपर मार्केटको एकदमै जीर्ण अवस्था भएको जानकारी मानिसहरूले गराएको छ र मानिसहरूले यो विषयमा चिन्ता पनि व्यक्त गरेको छ र नगरपालिकालाई ध्यान आकर्षण गर्ने पनि अनुरोध गरेको छ। यदि ढिलो गर्यो भने यो भवन भत्किन सक्छ र यो भवन भत्केमा धेरै क्षति हुने र ठुलो दुर्घटना घट्ने भनेर चाहिँ मानिसहरूले नगरपालिकालाई ध्यान आकर्षण गर्ने अनुरोध पनि गरेको छ। र अब अर्को खबर, दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 मा रहेको कोपिला समाजलाई चाहिँ नगर अध्यक्ष दिपेन ठकुरीले दुईवटा सिन्टेक्स प्रदान गरेको जानकारी प्राप्त भएको छ। उनीहरूले धेरै अगाडिदेखि नै पानी राख्ने समस्या भोगिरहेको र यो समस्यालाई ध्यानमा राखेर चाहिँ नगर अध्यक्षले अहिले उनीहरूलाई दुईवटा सिन्टेक्स प्रदान गरेको छ, जसमा चाहिँ उनीहरूले पानी राख्ने समस्या समाधान गर्न सक्नेछ। र यो समस्याको समाधान गरिदिएकोमा समाजका व्यक्तित्वहरूले नगर अध्यक्ष दिपेन ठकुरीलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गरेको छ। र अब अर्को खबर, रङबुलमा स्थायी एटिएम नभएको कारण सिधा लाइन परिवार समाजका महासचिव लक्ष्मण ठकुरीको सुझावमा चाहिँ 11वटा समाजहरूले मिलेर एउटा ज्ञापन पत्र चढाएको छ र यो ज्ञापन पत्र चाहिँ रूपेश छेत्रीले पश्चिम बङ्गाल ग्रामीण ब्याङ्क रङबुल शाखा प्रबन्धकलाई बुझाएको जानकारी प्राप्त भएको छ। र अब यो ज्ञापन पत्र बुझाइसकेपछि अब प्रबन्धकले यो पत्रलाई अगाडि बढाउने अनि त्यसपछि चाहिँ एटिएम हुने नहुने निर्णय लिने भनेर जानकारी आएको छ। र अब अर्को खबर, आज पङ्खाबारी सार्वजनिक भवनमा दुईवटा बुथलाई लिएर एउटा द्वारे सरकार कार्यक्रमको सञ्चालन गरेको थियो र यसका साथै पङ्खाबारी स्कुलको पुरानो बिल्डिङमा भने हाम्रो गाउँ हाम्रो समाधान योजनाबारे कार्यक्रम पनि भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा चाहिँ खरसाङको बिडिओ अनि पञ्चायत समिति चेयरम्यानको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको पनि जनाइएको छ। र अब अर्को खबर, आज मिरिकको घयाबारी जङ्गल क्षेत्रमा एउटा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ र यो गाडीमा चाहिँ जम्मा 26 जना जति चिया श्रमिक जो चाहिँ तराई क्षेत्रबाट आएका थिए मिरिक ओकेटी चिया कमानमा पत्ती टिप्नका लागि, उनीहरू चढेको यो गाडी चाहिँ दुर्घटनाग्रस्त हुँदाखेरि 6 जना चाहिँ गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। र गाडी के कारणले दुर्घटना भएको भन्ने कुरो चाहिँ अहिले नखुलेको, तर मानिसहरूको भनाइ अनुसार चाहिँ एउटा गाडीमा 26 जना चढ्नाले गाडीको सायद ब्रेक नै फेल भएको हुन सक्ने भनेर आशंका गरेको छ। र यो गाडीमा चाहिँ 26 जना तराई क्षेत्रको श्रमिकहरू चढेर मिरिक आएका थिए र फर्किने क्रममा चाहिँ यो दुर्घटना घटेको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। गत केही दिन अघि मिरिक बजारको एउटा जीर्ण अवस्थामा रहेको पोल, जुन चाहिँ बत्तीको पोल छ, त्यो विषय एउटा भाइरल बनेको थियो कि यो पोल फेरिनुपर्छ भनेर स्थानीयहरूले विभागलाई पोल फेर्ने अनुरोध पनि गरेको थियो। र यसै अनुरोधलाई सुनेर चाहिँ अहिले विभागले चाहिँ यो पोल फेर्न खोज्दाखेरि, यो पोल अर्को ठाउँमा लान खोज्दाखेरि त्यो अर्को ठाउँको स्थानीयहरूले यो पोल राख्न नदिएको र काम अधुरो रहेको, काम हुनै नपाएको विभागले जनाएको छ। र अब यसमा अब कसको गल्ती भन्ने, विभागले कुन ठाउँमा पोल राख्ने भन्ने कुरो निर्णय गर्यो र त्यो ठाउँमा चाहिँ स्थानीयहरूले पोललाई राख्न दिएन र समग्रमा भन्नुपर्दाखेरि पोल अहिले जस्तोको त्यस्तै छ र यो पोल जहिले पनि भत्कन सक्ने अवस्थामा छ। र चाँडैभन्दा चाँडै स्थानीय र विभाग सहमतिमा आएर चाहिँ पोल फेर्ने हामी पनि यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र अब अर्को खबर, दार्जिलिङ जिल्ला बीजेपीको अध्यक्षको रूपमा सञ्जीव लामालाई नियुक्ति गरेको बीजेपी पार्टीले जानकारी गराएको छ। र अब सबै बीजेपी कार्यकर्ताहरूले अहिले बीजेपी अध्यक्ष बनेकोमा सञ्जीव लामालाई बधाई दिने कार्यक्रम जारी रहेको छ र साथसाथै भावी दिनहरूमा बीजेपी पार्टीको तर्फबाट धेरै राम्रो कामहरू गर्ने शुभकामना पनि व्यक्त गरेको छ। र हाम्रो तर्फबाट पनि सञ्जीव लामाज्यूलाई धेरै धेरै बधाई छ र अवश्य पनि गोर्खाको हितको लागि काम गर्नुहुन्छ भन्ने हामी आशा पनि गरेका छौँ। र अब अर्को खबर, एमपी राजु विष्टले आज दिल्लीमा होम मिनिस्टर अमित शाहलाई भेट गरेको जानकारी गराएको छ र उनले यो भेटघाटमा दार्जिलिङ तराई डुवर्स क्षेत्रको प्रशासनिक साथै राजनैतिक विषयहरूमा छलफल गरेको पनि जनाइएको छ र चाँडै केन्द्रले ठोस कदम चाल्ने दावी समेत उनले गरेको छ। अब एमपी राजु विष्टले भने जस्तै केन्द्रले चाँडै कुन ठोस कदम उठाउँछ त्यो भने हामी सबै पहाडवासी, तराई डुवर्सवासीले हेर्नै पर्ने हुन्छ। र अब अर्को खबर, भोलि 7 अगस्तदेखि 10 अगस्तसम्म विश्व आदिवासी दिवस पालना गर्ने जानकारी जीटीएका सभासद परेश तिर्कीले जनाइएको छ र यो कार्यक्रम बेलगाछी खेल मैदानमा हुने र यो जीटीएको कार्यक्रम रहेको छ। जीटीएले नै यो कार्यक्रमको सञ्चालन गर्ने भनेर जानकारी दिएको छ भने विश्व आदिवासी दिवस पालना गर्दै गर्दाखेरि परेश तिर्की जो सभासद हुनुहुन्छ उहाँले सबै पहाडवासी अनि तराई डुवर्सवासीलाई निम्तो पनि गर्नुभएको छ यो कार्यक्रममा। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। ह्याप्पी भ्याली दार्जिलिङमा गाउँवासीहरूले बाटो निर्माण गरिदिनु भएकोमा जीटीए चिफ अनित थापालाई धन्यवाद ज्ञापन गरेको छ र यसरी नै आगामी दिनहरूमा पनि हाम्रो दुःख कष्टलाई बुझेर काम गरिदिने उहाँहरूले अनुरोध समेत गरेको छ। र अब अर्को खबर, आज खरसाङको पार्क लोकेसन हलमा स्वतन्त्रता दिवस मनाउने विषय एउटा जरुरी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा राजु सुन्दासको अध्यक्षतामा भएको थियो भने सभालाई नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले सञ्चालन गर्नुभएको थियो र यो सभामा 28 नम्बर समष्टिका सभासद श्याम शेर्पाको पनि उपस्थिति रहेको थियो भने साथै सङ्घ संस्थाहरू पनि उपस्थित थिए र स्कुलका शिक्षक शिक्षिकाहरू पनि उपस्थित थिए अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरू पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो सभामा विशेष गरी स्वतन्त्रता दिवसमा के कस्तो पाराले हामीले खरसाङमा मनाउनु पर्ने भन्ने विषयहरूमा नै विशेष छलफलहरू भएको जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा पनि आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ, धेरै अगाडिदेखि हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्। र यदि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, मिन्त्रा अनि फ्लिपकार्टबाट तपाईँहरूले सपिङ गर्न सक्नुहुनेछ। 15 अगस्तको सेल पनि चलिरहेको छ। र अब आजको अन्तिम खबर, हिजो कुचबिहारमा शुभेन्दु अधिकारीको गाडीमाथि हमला भएको थियो, जुन घटनाको चाहिँ अहिले बीजेपीले विरोध गरिरहेको छ र आज यही विरोध कार्यक्रमको अन्तर्गत बीजेपीले फुलबारी क्षेत्रमा विरोध जनाउँदै बाटो पनि अवरुद्ध गरेको थियो। र हिजो शुभेन्दु अधिकारी कुचबिहार आउने क्रममा टिएमसीका कार्यकर्ताहरूले उनको गाडीमा हमला गरेको थियो र यसैको विरोध जनाउनका लागि चाहिँ आज फुलबारी क्षेत्रमा बाटो अवरोध गरेर विरोध प्रदर्शन गरेको छ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको छेउछाउको आफन्त अनि साथीभाइले पनि यो खबरहरू थाहा पाओस् र हाम्रो क्षेत्रमा के भइरहेछ उनीहरूले पनि फटाफट न्युजद्वारा चाल पाओस्। र अब आजलाई म छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।